भिड छ कि गाइज है, एकदम दसैँ पनि लागिसक्यो नि त। अब दसैँ आउनलाई कति दिन नै बाँकी छ र, त्यही भएर एकदम भिड चाहिँ बवाल भिड भइसकेको छ है। कस्तो लाग्यो भाइ आजको?
दामी।
दामी हो।
भाइ
यस्तो गर्मी हो यार।
Thank you.
ए भाइ यहाँ आइज, यिनी देखाउँ, छुट्टै छ नि यिनी फेरि यहाँ छुट्टै छ पारा। के हो यस्तो पुरै। सललल। आज मेरो भुवल भाइ देख्ने भयो खतरा अरे। कस्तो लाग्यो भाइ आजको?
दामी।
दामी हो। गर्मी लास्टै भयो होइन? ल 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 ल। भाइ फेरि कहाँ मान्छ त अनि, पारा छुट्टै छ बेग्लै उसको फेरि है। यस्तो सपिङ गर्न लागेको हामी चाहिँ, भनौँ भने के भनौँ होइन, माया लास्ट भिड छ कि गाइज है एकदम। दसैँ पनि लागिसक्यो नि त, अब दसैँ आउनलाई कति दिन नै बाँकी छ र, त्यही भएर एकदम भिड, एकदम भिड चाहिँ बवाल भिड भइसकेको छ है। सपिङ गर्नलाई जहाँ जुन पसल पनि एकदम भिड छ असन बजारतिर है। ओ my God, भिड हेर्न त भिड आमामामा है।
आमालाई दुवा दिनुपर्छ कि
जस्ट भिड आमामा है। एकैछिन है, त्यही
भिडियो बनाउनलाई अगाडि हुनु
ल ल ल ल ल। के साह्रो भिड हो आमामामा असन बजारतिर है। पुरै दसैँ लागेपछि सपिङ गर्नेको भिड हो यो चाहिँ, तपाईँहरू हेर्नुहोस्। पुरै यो भिड चाहिँ दसैँ लागिसके लाग्न अब कति नै अब समथिङ 8-9 दिन बाँकी छ भने यो भिड हाम्रो असन बजारको भिड हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै सपिङ गर्ने टोली है। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम चारैपट्टि भिड छ, गाडीहरू छिर्ने बाटो नै छैन है, पुरै जाम भएको छ। तपाईँहरू हेर्नुहोस्, एकदम भिड असन बजारको सामान किन्नेहरूको भिड पुरै जाम भएर दर्शकहरूलाई हिँड्नै गाह्रो है। जुन पसलमा पनि
ए जान सकिएला तर अहिले त फर्क्यौँ कि त्यहाँ छ बुवा।
हिँड्नै गाह्रो के, पुरै भिड छ।
वहीँबाट छ।
यो मखन टोलको भिड होइन, पुरै मखन टोलको भिड